यसैले तिमी तिम्रो भालुको जस्तो नङ्ग्रा मलाई देऊ प्रिया, म तिमीलाई मेरो बोकाको जस्तो दारी दिन्छु। मेरो डोको नम्लोको लसक लसक पाइला धेरै चुस्ती छ, यसैले म तिमीसित माया लाउँदिन प्रिया, तिम्रो घुँगुरिएको कपालभित्र पनि जुम्राहरू। हुनेहरू कारमा चिप्लिन्छन्, नहुनेहरू खकारमा चिप्लिन्छन्। हुनेहरू कारमा चिप्लिन्छन्, नहुनेहरू खकारमा चिप्लिन्छन्, कोही कोही त बेकारमा पनि चिप्लिन्छन्, अझै आफूले आफैलाई नबुझ्नेहरू त अन्धकारमै पनि चिप्लिन्छन्। अब अर्को एउटा टुक्रा भन्छु म, छट्टा कविताहरू हुन् है, कसैलाई साह्रो गाह्रो नहोस् भन्छु म। तिम्रो मार्बल जडिएको नौ तले महल भन्दा मेरो फुसको छानो भएको घुमाउने छाप्रो धेरै मनमोहक छ। तिम्रो मार्बल जडिएको नौ तले महल भन्दा मेरो घुमाउने छानो भएको फुसको छाप्रो धेरै मनमोहक छ। तिम्रो कम्पाउन्डमा सजाइएको जैतुनको बगैँचा भन्दा मेरो घाँस दाउरा गर्ने स्याहारे पाखो धेरै रमणीय छ। तिम्रो पेन्सिल हिलसँगको ट्याक ट्याक पाइला भन्दा मेरो डोको नम्लोको लसक लसक पाइला धेरै चुस्ती छ। यसैले म तिमीसित माया लाउँदिन प्रिया, तिम्रो घुँगुरिएको कपालभित्र पनि जुम्राहरू। एक दिन मेरो श्रीमती लेन देनको कानुनले रिसाइन्, अनि मैले एउटा सानो टुक्रा लेखेँ। मैले के भनेर लेखेँ भने, सम्पत्ति नभएर के भयो त प्रिया, सम्पत्ति नभएर के भयो त प्रिया, सुख दुःख बाँटेर अँगालोमै जिउँला। सम्पत्ति नभएर के भयो त प्रिया, सुख दुःख बाँटेर अँगालोमै जिउला। यसैले तिमी तिम्रो भालुको जस्तो नङ्ग्रा मलाई देऊ प्रिया, म तिमीलाई मेरो बोकाको जस्तो दारी दिन्छु।
ल धन्यवाद, धन्यवाद डी बि किराती सरलाई। एकपटक हाम्रो कविता वाचन, गीत वाचन सबै साथीहरूलाई सबैले गडगडाहट तालीले एकचोटि चाहिँ।